नमः स्वाहा। ॐ पृथिवी देवाय नमः स्वाहा। ॐ जलदेवताय नमः स्वाहा। ॐ वायुदेवताय नमः स्वाहा। ॐ गङ्गाय नमः स्वाहा। ॐ गङ्गाय नमः स्वाहा। ॐ गङ्गाय नमः स्वाहा। ॐ नमः शिवाय स्वाहा। ॐ शिवाय स्वाहा। ॐ शिवाय नमः। ॐ स्वाहा। ॐ शिवाय स्वाहा। ॐ नमो भगवते वासुदेवाय स्वाहा। ॐ शिव ॐ शिव ॐ स्वाहा। ॐ चतुष्पुष्पाय नमः स्वाहा। ॐ स्वस्तिदेवाय नमः स्वाहा। ॐ देवताय नमः स्वाहा। ॐ इष्टदेवाय नमः स्वाहा। ॐ त्रिदेवताय नमः स्वाहा। ॐ भूतप्रेताय नमः स्वाहा।
सम्पूर्णमा नमस्कार। आज फेरि एउटा नयाँ सन्देश लिएर आएको छु। जुन सन्देश यही अग्निको लागि, अग्नि यज्ञ के हो त? धेरैले भन्छ अब हामीले नयाँ नयाँ घर बनाउँछौँ, पूजा गर्छौँ, पूजा गर्नको लागि के गरिन्छ, फुल पूजा गर्नको लागि के गरिन्छ र स्वाहा स्वाहा भन्छ। कतिलाई अचम्म पनि लाग्छ। यही सानो सानो मैले सानो ज्ञान दिन लागेको। यो खास के हो भने हाम्रो दैनिक पूजाहरू हुन्छ, यो पूजाले हामीलाई सिद्ध, हाम्रो कामनाहरू इच्छा पूर्ति हुने, हामीलाई सन्तुष्टि दिने छँदैछ। पूजा भन्दा र जप भन्दा त्यसपछि हामीले जप गर्छौँ, पूजा जप गरिन्छ, ध्यान गरिन्छ, होइन? जप, ध्यान र पूजा भन्दा पनि एक स्टेप माथि फेरि यो होम हो। होम जस्तै मैले यहाँ कुनै भगवानको नाम उच्चारण गरेर ओम गं गणपतये नमः स्वाहा गरे भने के भयो भने मैले गणेश भगवानलाई सिधै पुकारेको अग्नि एउटा आफैमा देवता हुनुहुन्छ। जस्तै हामीले ओम नमः शिवाय पनि यसको यसलाई पञ्चतत्व मन्त्र भन्छ। यो ओम भनेको पृथ्वी, अरे न भनेको पृथ्वी, अनि वायु, होइन, जल, अग्नि र आकाश, त्यो पाँच चिजलाई जनाउँछ ओम नमः शिवायले। ओमले होइन कि ओमको फेरि तिनवटा अंश छ, तिनवटा अक्षरले बनेको छ। जस्तै नमः शिवायको चाहिँ पञ्चतत्व मन्त्रले चाहिँ नि अग्नि, वायु, आकाश, पृथ्वी र जललाई जनाउँछ भने यो पाँचवटा चिजलाई हामीले प्राकृतिक हिसाबले बुझ्ने गर्छौँ। त्यसले गर्दाखेरि अब जस्तै मैले यहाँनिर ओम नमः शिवाय भने के भयो त, मैले शिवलाई भनेको यो अग्नि आफैमा देव हुनुहुन्छ र स्वाहा गर्नु मतलब के हो, अग्निदेवका यो एकजना मैले ठ्याक्कै नाम ल्याएन, एकजना ऋषिमुनिका हजारौँ पुत्रीहरूमध्ये एकजना स्वाहा हुनुहुन्थ्यो। स्वाहाको विवाह चाहिँ अग्निदेवले चाहिँ गर्नुभएको हुनाले अग्निदेवलाई पनि जस्तै महादेवलाई पार्वतीलाई हामीले जसरी पूजा गर्छौँ होइन, राधा कृष्णलाई पूजा गर्छौँ, त्यस्तै चाहिँ यो अग्निदेवबाट माध्यमबाट जाँदाखेरि के हुन्छ त, ओम नमः शिवाय स्वाहा भन्दाखेरि त अग्निदेवले सिधै मेरो कामना चाहिँ नि स्वाहा श्रीमती मार्फत शिव भगवान आफ्नो पितृदेव आफ्नो जे जे जुन मन्त्र जपेर स्वाहा गरिन्छ त्यो कामना सिद्धि पूर्त गर्नुभयो। र यो यसरी नै हो। अरू यो एक दुई कुरा यति नै मैले हजुरलाई सानो रूपमा देखाउन चाहेँ। तपाईँहरू पनि सबैको दिन मेरा साथीभाइहरूको, मेरा आफन्तजनहरूको होइन, मलाई जो जो चिन्नुहुन्छ उहाँहरूको नाममा, सबैको समृद्धिको नाममा मैले फेरि मेरा सबैलाई राम्रो होस्, कल्याण होस् भनेर ओम स्वाहा गर्न चाहेँ। हस्, नमस्कार।
होला भैया माछी। म त गएको थिएँ नि माछा त मैले नखाने मान्छेलाई देखिन्छ भने सही हो कि भान्जा।
त्यो ढुङ्गा पल्टाए, त्यसले ढुङ्गा पल्टायो त निस्केको।
कहाँ यत्र यत्र माछा छ त। ए माछा कति भयो? ल माछा त्यति त होला अब यत्रो। अरूले मारे माछा देखाउने हो यही। भयो यति ढुङ्गा भयो। एउटा गीत छ नि, माछी मारान।
माछा त बडो सर्ला।
ए भान्जा यही छ माछा एउटा, यही ढुङ्गामा गयो गयो गयो। ल आउनुहोस् है, ल है म निकालिदिन्छु। त्यति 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 त्यति।